सबैजनामा नमस्कार। आजको पहिलो सेट जुन छ त्यसको सोलुसन गर्न गइरहेछु। यसमा हेर्नुस्, पहिलो क्वेसन रहेको छ प्रोफिट लस र डिस्काउन्टबाट। अनि पहिलो क्वेसन तपाईहरुलाई जुन पिडिएफ प्रोभाइड गरेको छु त्यसमा के रहेको छ, एउटा पसलेले रु 1500 मा घडी किन्यो र 1800 मा बेच्यो भने नाफा प्रतिशत कति हुन्छ हैन। यो क्वेसन ल ल 2 क्लास 3 क्लास 4 क्लासको बच्चा 5 क्लाससम्मको बच्चाले पनि गर्न सक्छ। यसलाई के गरौँ, सिम्पल सजिलोबाट बिस्तारै बिस्तारै डिफिकल्टमा जाउँ। यसमा के छ, 1 नम्बरको क्वेसन छ भने इङ्ग्लिस नेपाली दुइटैमा गर्छु, त्यो हेर्दै गर्नु होला। जसलाई जसरी इजी हुन्छ, नेपालीमा इजी हुन्छ भने नेपालीमा गर्नुहोस् र इङ्ग्लिसमा सजिलो हुन्छ भने इङ्ग्लिसमा गर्नुहोस्। यहाँ पहिलो 1 नम्बर दिएर हैन यहाँ हेयर लेख्नुहोस्। अब हिजो चाहिँ ओभरभ्यू मात्र लेखेको थिएँ, यहाँ जति पनि सोलुसन गर्छु ल ल 5मा 5 आउने गरी गर्छु। यहाँ हेर्नुहोस्, अब यहाँ के गरेको छ, 1500 profit a shopkeeper buys a watch for 1500, मतलब सीपी दिएको छ, कोस्ट प्राइस दिएको छ, कोस्ट प्राइस। अनि यहाँ चाहिँ त्यति स्मार्ट पनि, धेरै स्मार्ट पनि जरुरी छैन, सबै थोक लेख्ने जरुरी छैन। यहाँ सीपी मात्र लेख्दा पनि हुन्थ्यो। C capital C capital P CP is equal to हो, यहाँ आरएस लेख्नुहोस् या रु लेख्नुहोस् 1500। अनि बेचेको कतिमा छ, यहाँ सेलिङ प्राइस लेख्नुहोस्, सेलिङ प्राइस एसपी लेख्नुहोस्, capital S capital P. RS कतिमा छ, आरएस 1800। अनि 1800 मा बेचेको छ। अब के भन्दैछ, क्यालकुलेट the profit percentage. अब प्रोफिट पर्सेन्टेज सोधिरहेछ है, प्रोफिट, यहाँ प्रोफिट लेख्नुहोस् अनि पर्सेन्टेज लेख्नुहोस् है। Profit percentage P percentage is equal to what हो, यति हामीलाई सोधेको छ। यहाँ लेख्नुहोस् हियर पछि गिभेन, गिभेन छोटो गिभेन लेख्नुहोस्, यति चाहिँ गिभेन दिएको छ। अब के भन्दैछ हामीलाई profit percentage is equal to निकाल्नलाई त पहिलो हामीलाई जहिले पनि फर्मुला या तपाईलाई थाहा होला, प्रोफिट पर्सेन्टेजको फर्मुला हुन्छ profit amount by CP into 100% है। हाम्रो प्रोफिट एमाउन्ट यहाँ दिएको छैन, तपाईहरुले पनि थाहा होला 1800 मा 1500 मा किनेर 1800 मा बेचिरहेछ, 1800 मा बेचिरहेछ, 1500 मा किनेर भने प्रोफिट एमाउन्ट कति भयो, 300 रुपियाँ। हामी प्रोफिट एमाउन्ट हेरौँ, यो अब यहाँबाट हेरौँ, यति मैले डिलिट गरेँ। ल प्रोफिट एमाउन्ट प्रोफिट या प्रोफिटको सट्टामा नाफा रकम लेख्न सक्नुहुन्छ, एमाउन्ट प्रोफिट एमाउन्ट पिए गर्न सक्नुहुन्छ, नगर्दा नि हुन्छ, प्रोफिट एमाउन्ट लेख्दा नि भयो, तर पिए गरिदिनु भने अर्कोचोटिमा तपाईँले प्रोफिट एमाउन्ट लेख्नु परेन, टाइम किल गरेन। अनि profit amount is equal to SP। अब यहाँ एसपी लेख्न पनि पाइयो, नलेख्दा पनि हुन्छ, किनकि यहाँ गिभेनमा तपाईँले देखाइदिनु भयो सिपी। अनि यो कति हुन्छ, 1800 minus 1500 is equal to RS 300 है। अब प्रोफिट पर्सेन्टेज निकाल्नु पर्यो भने profit percentage is equal to 300 डाइरेक्टै गर्दा पनि भयो र यसरी profit amount PA by CP into 100% पनि गर्न मिल्यो। अब 300 divide by 1500 into 100% गर्नुहोस्, यो माथिको दुईटा जिरो तलको दुईटा जिरो क्यान्सल गर्न मिल्छ, काट्न मिल्छ। अनि यो 3 ले काट्नुभयो भने यहाँ डाइरेक्टै 15 ले पनि काट्न मिल्यो, 15 2 जा 15 2 जा 30, अनि यो एउटा जिरो क्यान्सल, होइन यो एउटा जिरो रह्यो, अनि 20%। अब यहाँ लेख्नुहोस् हेन्स।
Profit percentage is equal to 20% answer हो। अब यसमा के छ, म गर्दै जान्छु, यो जस्तै यहाँ एक्सप्लेनेसन गरे त्यस्तै गर्दै जान्छु। तर तपाईलाई यसमा के हुन्छ, प्रोफिट एमाउन्ट र डिस्काउन्टको कुरा गरिरहेछ भने प्रॉफिट एमाउन्ट, प्रॉफिट लस र डिस्काउन्टको कुरा गरिरहेछ भने तपाईलाई नेक्स्ट गरौँ, तपाईलाई के के थाहा हुनु पर्यो, मार्क प्राइस एमपी अङ्कित मूल्य थाहा हुनु पर्यो। अङ्कित मूल्यमा के हुन्छ, डिस्काउन्ट दिइन्छ, छुट दिइन्छ, अनि छुट दिएर के आउँछ हाम्रो एसपी आउँछ, एसपी आउँछ। र एसपी केसँग सम्बन्धित हुन्छ, सीपीसँग सम्बन्धित हुन्छ। सीपीसँग कसरी त सीपीमा प्रोफिट भयो भने प्लस आएर प्रोफिट, अनि सीपीमा लस भयो भने यो गरेर माइनस गरेर लस पर्सेन्टेज या लस एमाउन्ट गरेर पर्सेन्टेज गर्यो भने यो सीपीको पर्सेन्टेज, प्रोफिट पर्सेन्टेज गर्यो भने सीपीको प्रोफिट पर्सेन्टेज, यहाँ एमाउन्ट छ भने डाइरेक्ट एमाउन्ट राख्न मिल्यो। लस भएको छ भने सीपीबाट लस घटाउनुहोस्, एसपी आउँछ, र प्रोफिट नाफा भएको छ भने सीपीमा प्लस जोड्नुहोस् हैन, प्रोफिट जोड्नुहोस्, यो एसपी आउँछ। यसमा फेरि के हुन्छ, भ्याट, यदि भ्याटको कुरा ट्याक्स पनि तपाईमा छ, ट्याक्समा भ्याट पनि हुन सक्छ, दिन सक्छ, त्यही भएर एसपीमा भ्याट फेरि यसको जोडिन्छ। अब भ्याट पर्सेन्टेजमा हुन सक्छ, त्यो यसमा एसपीमा चाहिँ के हुन्छ, एसपीमा के लाग्छ, भ्याट लाग्छ, अनि आउँछ फेरि एसपी विथ भ्याट आउँछ है, एसपी विथ भ्याट आउँछ। ल नेक्स्ट गरौँ हामी। अर्को क्वेसन के थियो, दोस्रो नम्बरको क्वेसन थियो find the mean of the numbers. Last टपिकबाट दिएको छ, लास्ट टपिकबाट दिएको छ। हाम्रो हामीसँग डाटा कति छ, 2 नम्बर्स। फेरि लेख्नुहोस् here given data लेख्नु या सिरिज लेख्नुहोस्, गिभेन डेटा लेख्नुहोस्, गिभेन data is equal to के के छ, 8 12 16 20 24 28 and 32। फोरले डिफरेन्स छ। अनि यसमा तपाईलाई छ्यासमिस गरेर पनि दिन सक्छ, यो 8 यहाँ दिन सक्थ्यो, यो 28 यहाँ दिन सक्थ्यो। अनि यो अब मिन निकाल्न भनेको छ, मिन त मिनको फर्मुला के हुन्छ, जहिले पनि टोटलको सम गर्नुस्, मिनको फर्मुला एभरेजको फर्मुला के हुन्छ, सम गर्नुस् टोटलको, mean is equal to के हुन्छ, टोटलको सम गर्नुस्, यो टोटलको सम गर्नुस्। यो यदि एफले जनाउनु भएको छ भने एफले जेले, अनि टोटल एन कतिवटा छ, 1 2 3 4 5 6 7। अब यो सबै जोड्नुस्, 12 8 20, 20 40, अनि यो कति 40 40 80, 80, अनि यो 60, 8 6 14, 140 आउँछ। अनि कतिवटा भएको थियो, 1 2 3 4 5 6 7, 7ले हुन्छ हैन। अनि यो काट्दाखेरि हाम्रो कति आउँछ, 7 दुना 14, 20 को एभरेज आयो। हामी यहाँ लेख्ने हेन्स अब या कि त्यसैले मिन is equal to, अब मिनलाई जनाउँछ केले, यसले हैन, केले डिनोट गर्छ त्यो पनि हामी गरौँला सँगसँगै। Mean is equal to 20, अनि यहाँ एन्सर लेख्नुहोस् है। नेक्स्ट अब यसमा हेर्नुहोस्, यो यसैमा फेरि के गर्न सक्छ, यहाँ के गर्न सक्थ्यो तपाईँलाई, जस्तै यहाँ यो केही यहाँ नदिइकन यहाँ यक्स दिन सक्थ्यो तपाईँलाई, यो यक्स दिन सक्थ्यो र मिन is equal to मिनको भ्यालु यहाँ दिइसकेको हुन्थ्यो 20 छ, 20 छ भने कति हुन्थ्यो हैन, त्यो अर्को पेजमा गरौँ। जस्तै यो सबै जोडेर हामीलाई फेरि अब कति 16 मेटियो हैन, अनि 16 टोटल जोडेर हाम्रो कति हुन्थ्यो, यसको भ्यालु हाम्रो कति हुन्थ्यो, यसको भ्यालु हामीलाई हुन्थ्यो 124 प्लस यक्स अनि यति, र एन को भ्यालु 7, अनि मिनको भ्यालु दिएको हुन्थ्यो हामीलाई 20। अनि तपाईले भन्थ्यो कि x को भ्यालु फाइन्ड गर्नुस्, अनि यहाँ x is equal to summation of F and N डिभाइडमा, त्यसपछि यहाँ लेख्नु पर्थ्यो 124 प्लस x divide by कति 7, अनि यहाँ 20 हैन। अनि यो 20 के हुन्थ्यो ओर गरेर 20 into 7 is equal to 124 plus x, यो यता आएर माइनस हुन्थ्यो, यो टोटल मल्टिप्लाई गरेर कति हुन्थ्यो 140 minus 124 is equal to x, therefore x is equal to 16 आउँथ्यो। हेन्स लेख्नु पर्थ्यो x is equal to 16। यसरी पनि तपाईले के गर्न सक्छ, दिन सक्छ है। अनि अर्को थर्ड नम्बरको एक एक नियमबाट चाहिँ दिएको छ if machine produce हो। यहाँ हेर्नुस्, एक एक नियममा फेरि के हुन्छ, जहिले पनि एक एक नियममा के हुन्छ, एकमा ल्याउनु पर्छ, एकको भ्यालु पत्ता लगाउनु पर्छ, त्यसपछि एकको भ्यालु लगाएर पत्ता लगाएर मात्र तपाईले के गर्न सक्नुहुन्छ, त्यसमा जुन दिएको हुन्छ त्यसमा जान सक्नु, त्यो फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब थ्रीको गरौँ, थ्रीको हेयर यहाँ के भन्दैछ, 5 machine produce 20 units in 4 hours, how many units will 8 machine produce in 6 hour। हेर्नुस्, युनिट सोधेको छ हामीलाई, युनिट जहिले पनि लास्टमा लेख्नुस्, यहाँ लेख्नुस् हेयर 3 नम्बरको एक स्टेप तल लेख्नुस् है, यो 3 यहाँ दिनुस्, माथि दिनुस्, यो माथि दिनुस्, अनि हेयर त्यसपछि लेख्नुस् units 5 machine produce 200 units, unit लास्टमा लेख्नुस् 5 machines can produce in 4 hours कति युनिट, 200 units, 200 units। हस्, अब यो हामीलाई सोधेको के छ, 8 मसिन र 6 आवरमा हामीले एकमा लग्नु पर्यो। हेर्नुस्, यसमा यो कुरा थाहा राख्नु पर्यो, डाइरेक्ट हो कि इन्डाइरेक्ट प्रोपोर्सन हो या कि त्यो थाहा छैन भने यो कम हुँदा त्यहाँ घट्छ कि बढ्छ त्यो कम्तीमा थाहा हुनु पर्यो। घटाउने बेलामा डिभाइड गर्नु, बढाउने बेलामा मल्टिप्लाई गर्नु। हेर्नु, एउटै मसिनले, यहाँ यस छ भने मसिन मात्र लेखिदिनुस्, मसिन can produce in, अब त्यही आवरमा पाँचवटा मसिनले 200 युनिट्स प्रड्युस गरिरहेको थियो भने एउटै मसिनले त कम गर्छ हैन, कति युनिट्स गर्छ, कम युनिट्स गर्छ, कतिले डिभाइड 5। त्यस्तै एगेन इन फेरि लेख्नुस्, one machine can produce in 1 hour। अब 1 आवरमा हेर्नुस्, 4 आवरमा बढी गरिरहेको थियो, अब झन् 1 आवरमा त कम गर्नुपर्ने, अनि डिभाइड गर्नुस् इन 1 our, our लेखिदिनुस्, hour 200 divide by 5 into 4। फेरि लेख्नुस्, अब कति छ, 8 मसिन छ, 8 मसिन्स यस गरिदिनुस् यहाँ, can produce in 1 hour। अब हेर्नुस्, यतिको भ्यालुबाट, यही भ्यालुबाट अब 8 मसिनले के गर्छ 1 आवरमा, योभन्दा त बढी गर्छ, अनि गर्नुस् बढी 5 इन्टु 4 माथि इन्टु 8। अब यही आठवटा मसिनले कति आवरमा, 6 आवरमा, 6 आवरमा कति हुन्छ, त्यो झन् बढी हुन्छ, योभन्दा नि बढी, into 6 divide by 5 into 4। यो 4 ले काट्नुहोस् 2 आउँछ, अनि यो 5 ले काट्नु कति आउँछ, 40 हैन। अनि यो 6 दुना 12, यो कति भइहाल्छ, 40 इन्टु 12, अनि 12 चौक 48 is equal to 48, 12 चौक 48 48, मतलब 480 युनिट्स लेख्नुहोस्। अब हेन्स लेख्नुहोस्, hence 8 machine can produce in 6 hour कति युनिट्स, 480 80 units हो। यो लेख्नुहोस् हामी लास्टमा हेन्स अनि एन्सर गरेर यहाँ एन्सर लेख्नुहोस्, युनिट्स एन्सर, र यहाँ हेन्स गरेर पनि लेख्नुहोस् है। नेक्स्ट क्वेसन के रहेछ? अब यसमा के थियो, यसमा हेर्नुहोस्, यसमा अब टाइम एन्ड वर्क टाइपको पनि दिन सक्छ तपाईँले, जस्तै स्पिड पनि दिन सक्छ। जस्तै तपाईँ 80 को स्पिडले जानुभयो कुनै बाटो, कुनै डिस्टेन्स कभर गर्नुभयो भने कम टाइम लाग्छ, कम स्पिड गर्नुभयो भने बढी टाइम लाग्छ। यसमा के हुन्छ, एउटा घटिरहेछ एउटा बढिरहेछ, त्यस्तो पनि दिन सक्छ तपाईँले हैन। हरेक क्वेसन यस्तै यस्तै क्वेसन ल्याउँदै गर्छु र टफ टफ क्वेसन ल्याउँछु। यो एकदमै इजी इजी क्वेसन सुरु सुरुमा दिनलाई खोजेको छु। फोर नम्बरको के छ, ट्याक्स, कमिसन र डिप्रिसिएसनबाट छ। राति मैले भिडियो बनाएँ, त्यसमा माइक स्विच अफ भएर चाहिँ गर्न सकिनँ, त्यो साउन्डै आएन। यो नेक्स्ट फोर्थको गरौँ। फोर्थको राति के गरेको के थियो, डिप्रिसिएसन। डिप्रिसिएसनमा के हुन्छ, अब यहाँ फर्मुले डिराइभ गर्नुपर्ने जरुरी त छैन, त्यही पनि मैले त्यो भिडियोमा गरेको छु, काम लाग्छ भने गरौँला। म्याक्सिमम के गर्नुहोस्, भिडियो यो के भन्छ फर्मुला के गर्नु, डिराइभ भन्दा पनि अहिले रट्नुहोस् र बुझ्न चाहनुहुन्छ भने त्यो पनि बुझाउला। फोर नम्बरको के भन्दैको छ, थोरै डिराइभ पनि गरिहालौँ। जस्तै इनिसियल त अब डिप्रिसिएसन कति बेला हुन्छ, जस्तै हामी यो बोर्ड किन्यो या कि कुनै फर्निचरको सामानहरू, गाडीहरू या कुनै सेवा किन्यो जसको क्वालिटी दिनदिनै घटिरहेको छ, त्यसमा के हुन्छ, डिप्रिसिएट हरास हुन्छ। जतिमा तपाईँ किन्नु भएको छ त्योभन्दा सस्तोमा बिक्छ, बिस्तारै बिस्तारै कम हुँदै जान्छ, त्यसलाई भन्छ डिप्रिसिएसन, हरास। यसमा के हुन्छ, जहिले पनि जस्तै तपाईँले भी भ्यालुमा, भी नट भ्यालुमा किन्नुभयो अनि एक सालपछि तपाईँले 10%को दरले, कतिको दरले भ्यालु के भयो, 10%को दरले या कि आर पर्सेन्टको दरले, आर पर्सेन्टको दरले के हुन्छ, आर पर्सेन्टको दरले घटिरहेछ भने तपाईँको भ्यालु कति आउँछ त, तपाईँको भ्यालु आउँछ कति, 1 इयरमा, 1 इयर पछि कति आउँछ, 1 इयर पछि आउँछ V naught minus R percent of कसको, भी नटको, उसको 10% घटिरहेछ, भी not cancel त्यो लिनुहोस्, कमन लिनुहोस्, अनि यहाँ रहन्छ 1 माइनस आर पर्सेन्ट। यो पर्सेन्टेजलाई हटाउनलाई के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यो त 1 इयरको भयो, 2 इयरको के हुन सक्छ, फेरि यसबाट आर पर्सेन्टले घटिरहेछ हैन, अनि यहाँ के हुन्छ फेरि V naught 1 minus R by 100 अनि माइनस कति, फेरि आर पर्सेन्ट, आर पर्सेन्ट कसको, यतिको, पहिलो त यतिको थियो, अहिले त अब यतिको, V naught 1 minus R by 100। यहाँ हेर्नुहोस्, यो यति र यति कमन छ, यहाँबाट हामी कमन लिन सक्यौँ, V naught 1 minus R by 100 minus, अब यहाँ त कोही केही रहेन, 1, यहाँ केही रहेन, के भइरह्यो 1, 1 माइनस are पर्सेन्टले हटाउनलाई के गर्नु पर्यो, 100ले डिभाइड, यो र यो सेम छ, अनि के लेख्न मिलो, V naught 1 minus R by 100। अनि यो हेर्नुहोस् इन्डिसेसको रुल यहाँ लागु हुन्छ, A into A is equal to के हुन्छ, ए स्क्वायर हुन्छ। त्यो पनि हामी गरौँला, डिभाइडमा छ भने के हुन्छ, मल्टिप्लाईमा छ भने के हुन्छ, फर्मुला जस्तै बेसिक फर्मुलाहरू ए स्क्वायर प्लस बी स्क्वायरको formula, A square minus B स्क्वायरको formula कसरी आयो त्यो पनि बिस्तारै बिस्तारै गरौँला। अनि यहाँ के हुन्छ, ए इन्टु ए भयो अनि ए स्क्वायर हुन्छ। 2 सालको गऱ्यो भने हामीलाई ए स्क्वायर आउँछ, 3 सालको गऱ्यो भने यहाँ क्युब आउँछ, 4 सालको गऱ्यो यति यो सेम रहन्छ, यसमा मात्र थपिन्छ माथि। हो, यो टाइपको क्वेसन आउन सक्छ। डिराइभ पनि गर्न त भन्दैन, त्यही पनि मैले गरेर यस्तो हेराएँ, बिचमा पनि गरौँला। अब यसमा क्वेसन के छ, क्वेसन के छ, a computer costing RS 90,000, 4 को फेरि माथि लेख्यौँ, यहाँ हेयर गरौँ, त्यसपछि कोस्ट प्राइस हैन, यहाँ सुरुको छ भने भिए नट गरिदिनु, भी भ्यालु अफ कम्प्युटर लेख्नुहोस्, भ्यालु अफ या cost price of value of computer तपाईँले केले जनाउँदै हुनुहुन्छ त्यो म्याटर गर्छ यहाँ है। Is equal to RS कति हुन्छ, 90,000 and depreciate 10% per annum on a straight line basis, find its value after 4 years। 4 वर्षपछि टाइम ड्युरेसन कति छ, टाइम ड्युरेसन कति, यहाँ फेरि टी लेख्नुहोस्। टाइम ड्युरेसन कति छ? 4 इयर्स। इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने यस लेख्नुहोस् यहाँ। अनि रेट कति छ? रेट are percentage कति छ? 10%। अनि हामी अहिले अनि फाइन्ड गर्नु पर्यो कति? भ्यालु आफ्टर 4 इयर्स। यहाँ लेख्नुहोस् भ्यालु आफ्टर 4 इयर्स। अनि V4 लेख्दा के हुन्छ? यो V not अनि 1 माइनस are by 100 थियो हाम्रो। अनि 2 सालको निकाल्दा यहाँ स्क्वायर थियो, 4 सालको निकाल्दा कति हुन्छ? 4 गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। कति भ्यालु थियो हाम्रो? V4 को भ्यालु 90,000, 90,000। खास गरेर यसमा के हुन्छ, जहिले पनि क्यालकुलेटर त युज गर्न भनेको हुन्छ, तर क्यालकुलेटर चाहिन्छ यहाँ जरुरी छैन। 4, किनकि जति पनि तपाईलाई दिएको हुन्छ त्यो लह लह दिएको हुन्छ कि तपाईको दिमागले नै काम गरोस्, त्यहाँ त्यति सजिलो दिएको हुन्छ कि मेथड गाह्रो दिन सक्छ, मेथड गाह्रो दिन सक्छ, तर यो क्यालकुलेसन गाह्रो नहुन पनि सक्छ। 90,000 अनि यो 0 0 क्यान्सल, कति रह्यो? कति रह्यो यो? 10। यो एलसिएम है, यसमा फेरि फ्र्याक्सन सिलेबसमा छ फ्र्याक्सन है, फ्र्याक्सनमा कसरी सम गर्ने, कसरी माइनस गर्ने, त्यसलाई एलसिएम तलकोलाई कसरी लिने त्यो पनि सिकाउला। यहाँ थोरै सिकौँ विस्तारमा, एक्सप्लेनेसन चाहिँ त्यो रिलेटेड टपिक आयो भने मात्र गरौँला। यहाँ हेर्नुहोस्, यो 10 गयो, यहाँ मल्टिप्लाई भइहाल्छ, इन्टु 1 माइनस यो माथि के रह्यो 1, अनि डिभाइड बाई 10 को पावर 4 is equal to कति भइहाल्छ? 90,000 इन्टु अब यो कति रह्यो? 9, 9 को 4, चारचोटि 9 है, 9 9 इन्टु 9, यहाँ 1 2 3 4, यो चारवटा 0 र चारवटा 0 क्यान्सल। अब 9 को पावर 5 छ है, 9 को पावर 5 तपाईँलाई याद छ भने गर्नुहोस्, याद छैन भने क्यालकुलेटर लिनुहोस्, क्यालकुलेटरमा थिच्नुहोस्। त्यही पनि यहाँ के छ, यसको 9 को क्युब, 9 को क्युब कति हुन्छ? 729 हुन्छ र 9 को स्क्वायर भनेको 81 हुन्छ। यतिले पनि मल्टिप्लाई गर्न पाउनुभयो होइन भने जे छ त्यही यहाँ लेख्नुहोस् अनि एन्सर लेख्नुहोस्, अनि लेख्नुहोस् hence value of computer after 4 years is RS, यहाँ RS लेख्नु है, RS जति छ त्यति लेख्नुहोस् अनि एन्सर यहीँ भयो, त्यहीँ लेख्दा भयो, अनि फुल स्टप हाल्नुहोस्। यति गरौँ र नेक्स्ट सेट लिएर आउँदैछु फेरि। अनि तपाईँहरू यस्तै हुन्छ, चारवटा क्वेसनको म फिडब्याक दिन्छु, एउटा क्वेसन प्रोभाइड गर्छु। ए क्युब माइनस बी क्युबको फर्मुला जति हुन्छ त्यो कसरी आउँछ, प्रोसेस कसरी आउँछ, रटेर होइन, प्रोसेस कसरी आउँछ त्यो पनि हेर्नु होला, क्रिएटिभिटीको लागि मात्र हो। Thank you.